एक बारको जुनी हो फेरि पाइँदैन, यही जुनीमा दिएको धोकाले थला पार्यौ हे सानो, अर्को जुनी तिम्रो माया मलाई चाहिँदैन।
नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली आज पनि तपाईँको माझमा एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज मसँग एकजना त्यस्ता स्रष्टा जो लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा निरन्तर रूपमा सक्रिय हुनुहुन्छ, विक्रम सम्वत 2070 सालदेखि निरन्तर साङ्गीतिक यात्रामा रहनुभएका प्रमोद कुमार माझी लोक गायक तथा देउडा गायक हुनुहुन्छ मसँग। उहाँसँग रहेर म उहाँको साङ्गीतिक यात्राका विषयमा कुराकानी गर्नेछौँ र उहाँका गाएका गीतहरू पनि केही न केही रूपमा उहाँले सुनाउनु हुनेछ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला। यो भिडियो धेरैभन्दा धेरै दर्शक महानुभावमाझ पुर्याउन सहयोग गरिदिनु होला। आउनुहोस्, आजका मेरा अतिथि लामो समयदेखि लोक तथा दोहोरी गायनमा तल्लीन रहनुभएका प्रमोद कुमार माझीलाई स्वागत गरौँ। स्वागत छ प्रमोद सर, आराम हुनुहुन्छ?
धन्यवाद। नमस्कार। एकदम ठिक छ हजुर।
त्यहाँ यहाँको साङ्गीतिक यात्राको सुरुवात कहिलेदेखि भयो त आम दर्शकलाई जानकारी गराइदिनुहोस्।
मेरो चाहिँ साङ्गीतिक यात्रा चाहिँ सर्वप्रथम अब मैले स्टेज प्रोग्राम चाहिँ 69 भन्दा अगाडि नै म स्टेज प्रोग्राममा चाहिँ जान्थेँ होइन, तर चाहिँ एल्बम चाहिँ रेकर्ड मैले चाहिँ 70 सालमा मैले रेकर्ड गरेको थिएँ। त्योभन्दा अगाडि चाहिँ अब कार्यक्रममा सानातिना कुनै कार्यक्रम गाउँघरमा हुँदाखेरिको अवस्थामा त्यो चाहिँ गाउने गरिन्थ्यो र स्टेजमा चाहिँ अब राम्रो छ भोइस तिम्रो, त राम्रो प्रगति गर्दै जाँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ दर्शकहरू अथवा चाहिँ आफूभन्दा ठुलो सिनियर मान्छेहरू त्यो भन्ने गर्नुहुन्थ्यो होइन।
हजुर हजुर, यहाँको बेरोजगारी भइयो जहिले नि भन्ने गीतदेखि लिएर अहिले बेलखेतको पुलसम्मको आइसकेको छ दर्शकमा।
त्यसरी 70 सालमा मैले रेकर्ड गरेको पहिलो एल्बम।
आज तपाईँले भेट्न आऊ राकम बजार, त्यसै गरी भेट तिमीलाई सुर्खेत बजारमा, क्या राम्रो फेसबुक भाइबर, हारे म त मायाको जिन्दगीमा हारे, इतिहास, माटो, आमा, बेलखेत पुल, एक बारको जुनी लगायतका थुप्रै गीतहरू, यी गीतहरू गाइराख्दा श्रोता दर्शक माझ पुर्याइराख्दा कस्तो प्रतिक्रिया पाउनु भएको छ? यी गीतहरूको बारेमा छोटकरी जानकारी गराइदिनुहोस्।
अब यो चाहिँ मैले भनिहालेँ, पहिलो एल्बम चाहिँ बेरोजगारी भयो जहिले भन्ने हो। मधुश्रीले चाहिँ शब्द निर्माण गर्नुभएको, जुन पञ्चौरी विनायक नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ र चर्चित गायिका शान्तिश्री परियार र मेरो आवाज रहेको छ। त्यही गीतको एक टुक्का तपाईँहरूको माझमा गाउन गइरहेको छु मैले। कुन दिनमा भेटुन लेखेछ त्यही दिनदेखि भाग्यले खेदेछ, एक बारको जुनी हो फेरि पाइँदैन, यही जुनीमा दिएको धोकाले थला पार्यौ हे सानो, अर्को जुनी तिम्रो माया मलाई चाहिँदैन, यही जुनीमा दिएको धोकाले थला पार्यौ हे सानो, अर्को जुनी तिम्रो माया मलाई चाहिँदैन।
निकै कर्णप्रिय आवाज छ यहाँको, दर्शकले निकै नै रुचाइ पनि राख्नु भएको छ तपाईँको आवाजमा। र यहाँले पवन मधेस श्री सरको सँगको जुन लामो समयदेखिको सहकार्यको कुरा विषय पनि उठाउनुभयो, उहाँका गीतहरू धेरै गाउनु भएको छ।
हजुर
यो गीतमा पनि पवन सरको।
हजुर, उहाँको एल्बममा चाहिँ तपाईँले कुरा गरिहाल्नुभयो।
हजुर हजुर
उहाँको पहिलो एल्बम चाहिँ जुन इतिहास, उहाँले इतिहास बनाउनु भयो, शब्द सङ्गीत गर्नुभयो र मैले भोकल गरेको छु।
हजुर
र उहाँले जति पछिल्लो चरणमा बनाउनु भएको छ उहाँका गीतहरू, उहाँको एक बारको जुन पनि उहाँकै हो, मैले अहिले भोकल गरेँ। बेलखेत पुल पनि उहाँकै हो। त्यसभन्दा पछि गएर माटो र आमा पनि उहाँका गीतहरू हुन् र उहाँले चाहिँ मलाई गाउने त्यो सुनौलो अवसर मिलाइदिनु भएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र फेरि पनि उहाँको चाहिँ साथ सपोर्टिङ रहनेछ भन्ने मैले आशा राखेको छु।
हजुर
जस उहाँले चाहिँ मलाई सपोर्टिङ गरिरहनु भएको छ र राम्रो शब्द लेखन चाहिँ उहाँको राम्रो हुन्छ अरूभन्दा।
हजुर, पवन सरभन्दा अन्य यहाँलाई साङ्गीतिक क्षेत्रमा लाग्न प्रेरित गर्ने यहाँका प्रेरणाका स्रोतहरू?
अब प्रेरणाका स्रोतहरू भनेको मलाई चाहिँ अरू व्यक्ति कोही नभएर हामी अर्को जुन आफूभन्दा सिनियर कलाकारहरू, अग्रज कलाकार हुन्छ, जस्तै राजाराम भाट दाई, त्यस्तै गरेर नन्दकृष्ण जोशी, त्यसै गरी चाहिँ तपाईँको अब रामजी खाँड, पुष्कल शर्मा, पशुपति शर्मा दाई, बर्दी पङ्गिन दाईका गीतहरू हामी रेडियो नेपालबाट बजेका कस्तु पन्त, भगवान भण्डारी, यिनीहरूका गीतहरू चाहिँ हामी गाई भैँसी मेलापाता अनि गोठालो जाँदाखेरि चराउँदाखेरि रेडियोबाट बज्ने गर्ने, कहिले क्यासेटहरू चाहिँ सुन्ने गर्ने, अनि तिनीहरूबाट प्रभावित भएको म उनीहरूबाट जस्तै मैले पनि गायक बन्न पाएको भए कस्तो हुन्थ्यो त, त्यो अवस्थामा चाहिँ मैले पुग्न पाएको भए कस्तो हुन्थ्यो त भन्ने खालको मनमा कौतूहलता लागिरहन्थ्यो।
हजुर
तर चाहिँ हामीसँग आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा हामी रेकर्ड गर्ने अथवा त्यहाँसम्म जान सक्ने वातावरण सिर्जना थिएन। पछिल्लो चरणमा चाहिँ मैले स्टेज प्रोग्राममा जाँदाखेरि कुनै कार्यक्रम हुँदाखेरि अथवा कुनै राजनीतिक दलका पार्टीका कार्यक्रम हुँदाखेरि अनि त्यस तिम्रो राम्रो भएछ गाइदिनुहोस् न भन्ने खालको कुराहरू गर्दाखेरि म त्यसरी गाउँदै जाँदाखेरि अनि उत्प्रेरणाका स्रोतहरू ती दर्शकहरूबाट पनि तिमीले रेकर्ड गर्नुपर्छ भन्ने खालको कुरा आउँदाखेरि मैले जनक कार्की दाईसँग सहायता लिएर पहिलोचोटि एल्बम मैले भनिहालेँ बेरोजगारी भयो जैनी, उहाँको मेरो आवाजमा हामीले त्यो संयुक्त रूपमा भोकल हाल्यौँ पहिलो एल्बम। त्यसरी चाहिँ यो साङ्गीतिक यात्रा सुरुवात भएको
यो पहिलो गीत सम्झना छ अलिकता थोरै?
छ। पक्कै पनि हुन्छ। ऋण खोजेर पढियो पढ्नलाई नसकियो अगाडि बढ्नलाई, बेरोजगारी भइयो जहिले नि, कहिल्यै मान्छे ठटाउने कहिल्यै केटी पटाउने, अब त केही न केही गर्छु मैले नि। यो गीत चाहिँ
निकै नै राम्रो। हजुरले अघि प्रेरणाको स्रोतको रूपमा हाम्रा अग्रज देउडा गायकहरूको नाम लिनुभएको छ।
हजुर।
हजुरले लोकगीतहरू त धेरै गाउनु भएको छ। यो देउडा हाम्रो मौलिक संस्कृतिका विषयमा केही गीत गाउनु भएको छ?
मैले अहिलेसम्म अब यस्तो कार्यक्रममा जाँदाखेरि कतै महोत्सवहरू हुँदाखेरि होइन, यता मेला पर्वको त्यस्तो भएको बेलामा कार्यक्रममा जाँदाखेरि मैले चाहिँ देउडा गीत गाउने पनि गाउने गरेको छु। आफ्नो सुदूरपश्चिमको चेलो होइन, यसै ठाउँमा जन्मेको मान्छे, हामी यसै ठाउँमा चाहिँ जन्म्यौँ हुर्क्यौँ र आफ्नो संस्कृतिलाई कसरी बिर्सन सकिन्छ। हामी जति गीतहरू चाहिँ लोकगीत गाए पनि आधुनिक गीततिर गए पनि तर आफ्नो संस्कृतिलाई त हामी बिर्सन सकिन्न। अब दर्शकहरूको चाहिँ सुझाव अनुसारमा, सल्लाह प्रतिक्रिया अनुसारमा अब रेकर्ड गर्नुपर्छ देउडा गीत पनि भन्ने खालको त्यस्तो सुझाव सल्लाह आएपछि र आएछ भने र मैले आफ्नो चाहिँ समय त्यस्तो मिलेछ भने देउडा गीत पनि पक्कै रेकर्ड गर्नेछु जस्तो लाग्छ।
पक्कै पनि। अब लोक गायनमा पछिल्लो समयमा राम्रा राम्रा गीतहरू पनि आइरहेछन्, तपाईँका पनि धेरै राम्रा चलेका गीतहरू पनि छन्। यो 10-11 गीतहरू यहाँको रेकर्डेड भइसकेका गीत छन् होइन?
हजुर।
यसमध्ये धेरै दर्शकले रुचाएको चलेको गीत चाहिँ को हो जस्तो लाग्छ आफैलाई चाहिँ?
मैले गाएका गीतहरू सबै आफूलाई राम्रै लाग्छ होइन, आफूलाई चलेकै जस्तो महसुस हुन्छ, मलाई अनुभव हुन्छ त्यस्तो त। तर चाहिँ मलाई त्यो भन्दाखेरि पनि अब अलिक पपुलर भएको भन्नाले अब यो ठाउँमा स्थापित भएको अहिले चिनाएको गीतले गीत मलाई चाहिँ आफूलाई चिनाएको जब प्रमोद माझी पनि एउटा गायक हो भन्ने खालको गीत चाहिँ मलाई त्यो भेट्न राकम बजारमा चाहिँ मलाई अलि केही साथी दर्शकहरूबाट मलाई चिन्ने मौका अवसर भयो र मैले त्यही गीतबाट चाहिँ मैले एउटा चाहिँ इन्डियाको प्रोग्राममा, भारतको प्रोग्राममा पनि जाने अवसर सिर्जना गरेको पाएको थिएँ मैले होइन।
हजुर हजुर।
त्यो गीतले अहिले चाहिँ केही प्रभाव पार्यो, मलाई चिने जस्तो मलाई महसुस गरिआएको छ। र सम्पूर्ण गीतहरू गाएका गीतहरू सबै चले जस्तो लाग्छ आफूलाई त है, त्यो दर्शकहरूको हातमा रहने कुराहरू।
हो, आफ्नो सिर्जना त आफूलाई मन पर्छ नै पक्कै पनि। तपाईँ पनि एउटा साङ्गीतिक क्षेत्रमा गीत सङ्गीतले आफ्नो सिर्जना गरिराख्नु भएको, म पनि साहित्यमा अलिअलि लेखन भएको हुँदा पनि आफूले रचना गरेको राम्रै लाग्छ, त्यो कुरा भन्नुभयो।
हजुर हजुर
र जुन अघि राकम बजारको कुरा थोरै दर्शकलाई सुनाउनु पाएँ यति बेला राम्रो हुन्थ्यो।
हजुर हुन्छ।
हजुर
यो गीत चाहिँ मैले 70 साल 71तिर चाहिँ रेकर्ड भएको गीत हो होइन।
हजुर।
यसमा चाहिँ कल्पना विशी को मेरो आवाज रहेको छ। यसमा शब्द सङ्गीत मैले आफूले निर्माण गरेको थिएँ र बनाएको थिएँ। राकम आउँदा बाख्रे गोठ झर्नु अनि मलाई एकचोटि फोन गर्नु भेट्न आउनु राकम बजारमा घुम्न जाउँला सँगसँगै मायालु राकम हुँदै विनायक बजारमा।
निकै नै कर्णप्रिय आवाज, एकदमै सुरिलो आवाज छ। यो आवाज वास्तवमै भन्ने हो भने नेपाली साङ्गीतिक आकाशमा अझै व्यापक रूपमा उदाउन पायो भने प्रत्येकको जनजनको मन मनमा पुग्न र बस्न सफल होस् भन्ने चाहना हाम्रो पनि छ। प्रमोद सरका विभिन्न गीतहरू उत्तिकै दर्शकले रुचाउनु भएको छ। गीत सङ्गीतका विषयमा थुप्रै कुराकानी पनि भयो। हामी यो बसाइको हामी उत्तरार्धतिर छौँ। अब अधिकांश समय तपाईँ आफ्नो कर्म क्षेत्र एउटा जागिरको सिलसिला छ होइन, त्यसै गरी यो साङ्गीतिक पाटोलाई सँगसँगै कसरी लिइराख्नु भएको छ?
हजुर
समयको व्यवस्थापनका कुराहरू के छन्?
तपाईँले त्यो कुरा गर्नुभयो होइन समयको। अब हामीलाई सबैभन्दा पहिला चाहिँ समयसँग चल्नुपर्ने हुन्छ होइन।
हजुर
समय चाहिँ अब नाशवान वस्तु हो, खेर जान्छ छिटो, सबै सदुपयोग गर्न सक्नुपर्छ।
हजुर
निरन्तरता यसलाई चाहिँ साङ्गीतिक यात्रालाई दिन सकिएन, किनभने हाम्रो आर्थिक अवस्था कमजोर भएको हुनाले गर्दा चाहिँ निरन्तर दिन नसकिएको अवस्था हो। अब जब गरेर पनि साङ्गीतिक यात्रालाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मूल मान्यता हो सर है।
पक्कै पनि।
किनभने आफूबाट चाहिँ लगानी गरेर, सम्पूर्ण लगानी गरेर अहिलेको उसमा आम्दानीको स्रोत छैन।
हजुर
किनभने तपाईँका चाहिँ युट्युबमा जानुपर्छ, भिडियो बनाउनुपर्छ, सुटिङ गर्दाखेरि सबै लगानी खर्च हुन्छ। त्यत्रो लगानी खर्च गरेर हामी कलाकारलाई चाहिँ आउने माध्यम कमै हुन्छ भनौँ न, लगानी उठ्न गाह्रो हुन्छ।
हजुर
त्यसले गर्दा एउटा बाटो कस्तो हुन्छ भन्दाखेरि एउटा जब गरेर त्यसको वैकल्पिक उपाय, त्यसबाट आएको केही सहयोग अथवा आर्थिक हामीले सङ्कलन गरेर अनि गीत रेकर्ड गर्ने अवस्था सिर्जना गरेका छौँ।
हजुर हजुर
र यसमा चाहिँ बिचबिचमा हामीले जुन चाहिँ अफिसको टाइमभन्दा जुन बाहिरको हाम्रो आउट टाइम हुन्छ त्यो टाइमलाई चाहिँ हामीले लिएर रेकर्ड गर्ने काम गरेका छौँ र यसलाई समय दिएका छौँ त्यसरी।
हजुर हजुर। समय व्यवस्थापन महत्त्वपूर्ण कुरा पनि हो। हजुरले भन्नुभयो अफिस समयभन्दा बाहिरको समयलाई सदुपयोग गरेर गीत सङ्गीततिर लागिराख्नु भएको छ।
हजुर
खासमा आय स्रोत एकदमै न्यून छ। अब अहिले युट्युबको जमानामा अब युट्युबमा भ्युजको कुराहरू आउँछ, कतिले हेरियो, कति घन्टा हेरियो भन्ने कुराहरू, आय स्रोत त्यो कुनै कालखण्डमा क्यासेट बिक्री हुने जमाना थियो, त्यो एउटा छँदैछ।
हजुर।
तर अहिलेको बजार चाहिँ डिजिटलमा गएको छ नि त।
अहिलेको बजार त भनेको तपाईँको चाहिँ हेर्ने हो भने जतिखेर मैले भने नि त राकम बजार भेट्न आउनु विनायक बजार राकम बजारमा मैले गीत एल्बम रेकर्ड गरेँ, त्यतिखेर बेलामा क्यासेटको जमाना भइदिएको भए तपाईँको मेरो लगानी होइन अहिलेसम्म चाहिँ म माथि गइसक्थेँ होला सायद, किनभने क्यासेटको जमाना 60 रुपियाँले बिक्री हुन्थ्यो, सस्तोमा डबिङ हुन्थ्यो, रेकर्ड हुन्थ्यो।
हजुर हजुर हो हो
तर अहिले त्यो नभएको हुनाले डिजिटल प्रविधि भएको हुनाले गायकलाई पनि त्यति सजिलो छ जसरी गीत गाउनका निम्ति, किनभने यहाँबाट भोकलाले पनि गीत रेकर्ड हुन्छ, विदेशबाट पनि भोकलाले गीत रेकर्ड गर्छन्।
हजुर
तर हामीले काठमाडौँ गएर रेकर्ड गरेको एक एक टुक्काहरू तपाईँको युट्युबमा आउँछ पहिले नै, कस्तो छ त गायक, कसरी गीत गाउँदो रहेछ, के छ, त्यो सबै लाइभ हालिरहेको हुन्छ होइन।
हजुर
अनि यसमा के छ भने तपाईँको लगानी उड्न ठुलो चाहिँ तपाईँको 3-4 लाख सामान नर्मल एउटा भिडियो बनाउँ भने, छायाङ्कन गरौँ भने 3-4 लाखको भिडियो बनाउनु पर्ने हुन्छ होइन। हामीले अब 1 लाखदेखि माथिको भिडियो छायाङ्कन गरिन्छ, तर आउने माध्यम छैन, किनभने जो राम्रोलाई चाहिँ दर्शकहरूले हेर्दैनन्। अहिले चाहिँ के छ भने चाहिँ यो युट्युबले गर्दा तपाईँको जस्तोसुकै शब्द हेरिन्न त्यहाँ लय हेरिन्न त्यहाँ, किनभने त्यो चाहिँ युवाहरूलाई त्यस्तो प्रकारको होइन डान्सिङ खालको त्यस्तो प्रकारको नचाउने खालको गीत भएपछि दर्शकहरूले त्यसलाई नै भ्युज बढी हुन्छ।
हजुर अँ अँ हजुर अँ
तर राम्रो वस्तुलाई त तपाईँको चाहिँ राम्रो हेर्ने प्रविधि छैन। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँ राम्रो चिजलाई चाहिँ दर्शकहरूले नहेरिदिने चाहिँ कुरो र अनि चाहिँ नराम्रो वस्तुलाई बढी चाहिँ हेर्ने भएको हुनाले युट्युबमा भ्युज बढी गएको हुन्छ होइन।
हो हो हजुर हजुर
अब सबै कुरा त्यस्तै छ त भन्न मिल्दैन मैले पनि, किनभने राम्रो चिज कि त क्वालिटी पनि आफूले दिन सक्नु पऱ्यो होइन। त्यसरी दर्शकको मन जित्न सक्यो भनेपछि पक्कै पनि हाम्रा गीतलाई पनि र त्यो चाहिँ तपाईँको पुराना गीतलाई पनि माया गर्नुहुनेछ भन्ने मलाई विश्वास लिएको छु।
हजुर, पक्कै पनि। अब अहिलेको बजारका कुरा पनि गरियो, गीत सङ्गीतको कुरा होइन, निकै गाह्रो पनि छ र अलि चल्ने हो र अलि अहिलेको समय परिवेशलाई पछ्याउने हो भने केही सजिलो पनि छ होइन।
हजुर हजुर
त्यो फाइदा बेफाइदा, सजिलो असजिलो पाटाहरू हरेकभित्र हुन्छ होइन।
हजुर
र अब थोरै यस्तो राम्रो गीत गाउने व्यक्तित्वको पारिवारिक कुराहरू, यहाँको केही साङ्गीतिक क्षेत्रमा आएभन्दा पहिले र अहिले के कस्तो छ पारिवारिक र यहाँको जन्म, थोरै परिचय भनौँ न अझै व्यापक रूपमा, त्यो चाहिँ दर्शकलाई एकचोटि यहाँले आफ्नो मुखबाटै भनिदिएको भए राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर। ठिकै कुरा गर्नुभयो हजुरले होइन। म चाहिँ यो यही सुदूरपश्चिमकै होइन, अछाम जिल्लाकै एउटा चाहिँ यो अछाम जिल्लाको भन्दाखेरि पनि पञ्चशील विनायक नगरपालिका वार्ड नम्बर 8 बारलाको घाटखेतमा मेरो जन्म भएको।
हजुर
मेरो 2048 सालमा मेरो जन्म भएको हो। म चाहिँ छोरामा माइलो पर्छु होइन।
हजुर
मेरो 4 भाइ छ भाइहरू हौँ हामी, चारमा म माइलो हो, जेठो दाइ हुनुहुन्छ, त्यसपछि पछाडि दुईवटा मेरो भाइहरू हुनुहुन्छ, अनि बहिनी पनि मसँग 4वटा नै हो, दुईवटा दिदी दुईवटा बहिनी पछाडि हो।
हजुर हजुर
त्यसै गरेर अब सपोर्टिङ चाहिँ मैले घरबाट पनि होइन, बुवाहरूले चाहिँ गीत गाउने मान्छे, त्यसपछि ठिकै छ त, अनि मैले सपोर्टिङ गर्न जति गर्ने खालको छु त्यस्तो चाहिँ गर्छु भन्ने खालको कुरा उहाँले गर्नुभयो, सहयोग गर्नुभयो मलाई भनौँ।
हजुर।
पारिवारिक कुरामा पनि सपोर्टिङ भइरहेको छ भनौँ, त्यस्तै हो।
परिवारबाट पनि सहयोग प्राप्त गरिराख्नु भएको छ र आफ्नो गायन यात्रालाई पनि अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर।
अझै पनि निरन्तर अगाडि बढाउनुहोला, अग्रिम यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। अब हामी यो बसाइको लगभग लगभग अन्तिमतिर आइराख्दा जाँदा जाँदै केही कुराहरू यहाँलाई छोटकरीमा सोध्न चाहेँ। अब आउने यहाँको योजनाहरू के के छ गीत सङ्गीतको क्षेत्रमा?
अब चाहिँ मैले भनिहालेँ, भन्नै पर्ने हुन्छ दर्शकहरूको माझमा, मैले अब एक दर्जन जति गीतहरू तपाईँहरूको माझमा मैले बजार व्यवस्थापन गरेको छु।
हजुर
मलाई सपोर्टिङ गर्नुहुने आदरणीय पवन मधुश्री, त्यसै गरी आदरणीय जनक कार्की, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
र आगामी दिनहरूमा पनि नयाँ नयाँ गीतहरू सकेसम्म म सुदूरपश्चिमकै मान्छे भएको हुनाले, यो ठाउँमै जन्मेको, यो ठाउँमै हुर्केको हुनाले यहाँको आफ्नो देउडा संस्कृतिलाई पनि बचाएर राख्नुपर्छ भन्ने मान्यता बोकेको मान्छे हो। त्यसले गर्दा देउडा गीतलाई पनि ल्याउने तयारी गरेको छु। केही तयारी भइसकेको छ भने अब केही बाँकी गर्नेछु भने तत्कालीन कर्णालीको व्यथा भन्ने पनि हामीले चाहिँ एउटा भोकल चाहिँ गरिसकेको छु मैले।
हजुर
आदरणीय दाई चर्चित गायक, राष्ट्रिय लोकगीत प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ चाहिँ प्रदीप पङ्गेनी दाईको मेरो आवाज रहेको छ र भने पम्फा कर्ण दिदीको आवाज रहेको छ। कर्णालीको व्यथा त्यो गीत भिडियो अडियो छायाङ्कन के अरे भइसकेको छ।
अडियो
अब भिडियो छायाङ्कन केही दिनमा हामी गरेर हामी पवन मधुश्री युट्युब च्यानलमा राख्नेछौँ।
हजुर, त्यहाँ हेर्न सक्नुहुनेछ होइन?
माया गर्नुहुनेछ भने एकदम हेर्न सक्नुहुन्छ होइन, त्यसलाई लाइक कमेन्ट र सेयर सब्सक्राइब पनि गर्नुहुनेछ।
पक्कै पनि तपाईँको मायाले नै कलाकारहरू बाँच्ने हो अथवा सहज हुने हो होइन कलाकारलाई?
हजुर, कलाकार भन्नाले हामी कस्तो भन्दाखेरि हामी कलाकार छुट्टै आफ्नो कलाकार होइनौँ, हामी दर्शक, हाम्रो र दर्शकहरूको नङ र मासुको जस्तो सम्बन्ध हुन्छ, माछा र पानीको जस्तो सम्बन्ध हुन्छ।
हो, दर्शकको मासु
हामीले जति गीत पस्केका छौँ दर्शकले मन नपराइदिएपछि, नहेरिदिएपछि हामीले गाएको कुनै अर्थ हुँदैन।
हजुर हो
किनभने उहाँ भगवान हो दर्शकहरू।
हजुर
दर्शकलाई मैले भगवानको रूपमा सम्मान गर्छु, किनभने दर्शकले माया गरिदिनुहुन्छ, मन पराइदिनु पो हुन्छ र हामीले गीत ल्याउन पाउने अवसर ल्याउने कोसिस गर्छौँ।
मौका मिल्छ।
यदि चाहिँ दर्शकले मन पराइदिएन भने हामीले गीत सङ्गीत कसरी ल्याउने, हामीलाई गाह्रो हुन्छ। हामीले गीतहरू नसुनिदिएपछि, नबजाइदिएपछि होइन, त्यसलाई सेयर सब्सक्राइब नगरिदिएपछि अनि हामीलाई अलिक गाह्रो अवस्था हुन्छ।
हजुर।
त्यसले गर्दा सेयर सब्सक्राइब पनि गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ भन्ने आशा लिएको छु।
गीत सङ्गीत क्षेत्रमा लाग्दा के प्राप्ति भयो जस्तो लाग्छ र के गुमाइ जस्तो लाग्छ?
यसमा चाहिँ प्राप्तिका कुराहरू भन्दाखेरि पनि सर्वप्रथम यसमा चाहिँ सन्तुष्टि भइन्छ होइन।
हजुर
जस्तै प्राप्ति त के हुन्थ्यो र अब चाहिँ एउटा मैले भने नि त पहिला त्यो अग्रज दाईहरूका कलाकारका गीतहरू सुन्न पाउँदा होइन, अनि सुन्दाखेरि मैले पनि त्यो ठाउँमा जाँदा पाएको भए, त्यो गीत गाउन पाएको भए, कलाकार भइदिएको भए, त्यसरी गाएर आएको भए कस्तो हुन्थ्यो त भन्ने मनमा त लाग्थ्यो।
हजुर
तर अहिले आउँदाखेरि के हुँदो रहेछ भन्दाखेरि, बुझ्दाखेरि के हुँदो रहेछ, त्यो पनि के आइसक्यो र गाइसक्यो, अब गायक भइसक्यो भनौँ न, पूर्ण रूपमा गायक भएको छैन, धेरै कुरा सिक्न बाँकी छ। तर आम दर्शकहरूको साममा त प्रमोद माझी गायक हो भनेर यसरी चिन्नुहुन्छ उहाँले, तर मलाई आफैलाई चाहिँ पूर्ण रूपमा म गायक हुँ जस्तो मलाई लाग्दैन। किनभने केही कुराहरू मैले चाहिँ अलिअलि चाहिँ मिलाएर त्यो गीत चाहिँ बनाइदिनु भयो आदरणीय दाइ पवन मधुश्री हाकी साहबले बनाइदिनु भयो, अनि त्यो गीतका चाहिँ शब्द यसरी गाउनुपर्छ भन्ने उहाँले सिकाउनु भयो, त्यो तरिकाले मैले गीत गाइदिएको मात्रै हो। तर दर्शकहरूको लागि, अन्य व्यक्तिहरूको लागि चाहिँ गीत बजारमा आइसकेपछि त्यो व्यक्ति गायक नै हो भन्ने खालको चाहिँ उहाँले चाहिँ त्यसरी मलाई लिनुहुन्छ, तर म आफूलाई पूर्ण रूपमा गायक भएको म अब भन्न सक्दिनँ।
अब जाँदा जाँदै हामी अन्तिममै छौँ। मैले सोध्नै छुट्याएको कुरा र यहाँलाई भन्नै मन लागेको कुराहरू के छन् भने राख्न सक्नुहुनेछ?
त्यस्तो त छैन जस्तो लाग्यो मलाई होइन, किनभने हजुरले सबै कुराहरू भनिसक्नुभयो। जुन चाहिँ तपाईँ यहाँसम्म आएर जुन हामीलाई चाहिँ एउटा चाहिँ मेरो मनमा लागेका कुराहरू लिने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हो हजुर हजुर
जसरी तपाईँले सबै कुरा पारिवारिक कुरा पनि गर्नुभयो, साङ्गीतिक यात्रामा चाहिँ कसरी यो चाहिँ अगाडि बढ्नुभयो, कसरी चाहिँ तपाईँलाई उत्प्रेरणा मिल्यो, सबै कुरा तपाईँले गर्नुभयो।
हजुर हजुर
अब बाँकी चाहिँ त्यस्तो चाहिँ मलाई त के लाग्दैन है, बाँकी चाहिँ रहेको कुराहरू।
हजुर। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रमोद कुमार माझीज्यू। यहाँको लोकगायन क्षेत्रमा अझै राम्रो उज्जवल भविष्यको कामना गर्न चाहन्छु हाम्रो मिडिया प्रणालीको तर्फबाट।
धन्यवाद सर, हजुरलाई पनि त्यही भन्न चाहन्छु, मैले शुभकामना दिएँ हजुरलाई पनि। हजुरले चाहिँ यहाँसम्म आएर मलाई चाहिँ आफ्ना मनका कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँको युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब सेयर गरिदिनुहुन्छ दर्शकहरूले भन्ने मैले पूर्ण आशा लिएको छु।
हजुर
आगामी दिनहरूमा पनि तपाईँसँग चाहिँ भलाकुसारी गर्ने फेरि अवसर यस्तो जुड्नेछ भन्ने मैले आशा राखेको छु।
हस् हस्। आदरणीय दर्शक महानुभावहरू, कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम अनलाइन टिभीमा आज हामीले चर्चित गायक प्रमोद कुमार माझीसँग रहेर उहाँको व्यक्तिगत र उहाँको गायन क्षेत्रसँग सम्बन्धित रहेर अन्तरङ्ग भलाकुसारी प्रस्तुत गऱ्यौँ र यो हाम्रो कुराकानीलाई धेरै दर्शक महानुभाव पुर्याइदिनका लागि सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।